नमस्कार साथीहरू, हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म यो हामीले फ्रीमा चाहिँ माइक्रोसफ्ट 365 चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ र कसरी युज गर्न सकिन्छ भन्ने बारे भिडियो बनाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि के कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला हामी क्रोममा जाउँ। क्रोममा गएर त्यतानिर हामीले चाहिँ क्रोमको सर्च बारमा चाहिँ अफिस कस्टमाइज टुल भनेर सर्च गर्नुहोला। यस्तो खालको इन्टरफेस खुल्छ। त्यसपछि हामीले सबैभन्दा सुरुको लिङ्कलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि सुरुको लिङ्कलाई क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ अनि 64 बिटलाई चाहिँ हामीले त्यसमै ओके हुन्छ अनि त्यसमै त्यतिकै छोडिदिने। त्यसपछि अफिस सोर्स भन्ने आउँछ, त्यसमा चाहिँ हामीले Office LTSC Professional Plus 2021 volume license भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुपर्छ। तपाईहरुले यो Office LTSC Professional Plus 2021 volume license click गर्नु भइसकेपछि अनि त्यसलाई अलिकति तल स्क्रोल गरेर अनि त्यसलाई नेक्स्ट गरिदिनु होला। त्यसपछि ल्याङ्ग्वेजको अप्सन आउँछ अनि ल्याङ्ग्वेजको अप्सनमा चाहिँ हामीले अब एउटा ल्याङ्ग्वेज छानेर त्यसलाई क्लिक गरेर त्यसलाई अलिकति तल स्क्रोल गरेर यसलाई पनि नेक्स्ट गरिदिनु होला। त्यसपछि इन्स्टलेसनको अप्सन आउँछ अनि त्यो इन्स्टलेसनको अप्सनलाई पनि केही नगरिकन अलिकति त्यसलाई स्क्रोल गरेर तल अनि त्यसलाई पनि नेक्स्ट गरिदिनु होला। त्यसपछि अपडेट एन्ड अपग्रेड भन्ने अप्सन आउँछ अनि त्यसको चाहिँ तल अलिक तल गएर uninstall any MSI version of Office including Visio and Project भन्ने आउँछ, त्यसलाई चाहिँ अफ गरिदिनु होला। त्यसपछि बाँकी सबै अलिक तल स्क्रोल गर्दै नेक्स्ट गर्दै गर्नुहोला अनि लास्टमा अनि फिनिसको अप्सन आउँछ अनि त्यो फिनिसको अप्सनमा क्लिक गरेर अनि एक्सपोर्ट गर्नुहोला। त्यसपछि यस्तो अप्सन आउँछ अनि हामीले चाहिँ अफिस ओपन XML formats भन्नेमा चाहिँ क्लिक गरेर त्यसलाई ओके गर्नुहोला। त्यसपछि यस्तो खालको अप्सन खुल्छ अनि यसलाई चाहिँ I accept गर्ने अनि कन्फिगुरेसन भन्ने अप्सन आउँछ अनि हामी त्यसलाई एक्सपोर्ट गर्ने अनि यो त्यो डाउनलोड हुन्छ। त्यसपछि फेरि हामी क्रोमको सर्च बारमा गएर डाउनलोड अफिस डेभलपमेन्ट टुल भनेर सर्च गरौँ। त्यसपछि हामी त्यो सुरुको लिङ्कलाई ओके गरेर अनि यो डाउनलोडको अप्सन आउँछ तल अनि त्यो डाउनलोड गरौँ यसलाई। अब तपाईँले देख्न सक्नुहुन्छ मेरो यहाँ दुइटै डाउनलोड भइसकेको छ। त्यसपछि तपाईँहरूले फाइल ओपन गरेर यो दुइटै डाउनलोड चाहिँ एउटा अर्कै नयाँ फोल्डर बनाएर त्यसमा कपी पेस्ट गर्नुहोला। त्यसपछि अफिस लेखेकोमा चाहिँ रन एज एडमिनिस्ट्रेटर गर्नेछौँ अनि त्यसपछि यस्तो खालको अप्सन फोल्डर खुल्छ। त्यसपछि हामी यसलाई क्लिक गरेर चाहिँ कन्टिन्यू गर्नेछौँ। त्यसपछि चाहिँ हामी चाहिँ यो फाइल खोलेपछि चाहिँ अनि पिसीमा गएर डाउनलोडमा जान्छौँ। त्यसपछि यो कुन फोल्डरमा के नाममा छ त्यसमा हामी क्लिक गरेर ओके गरेर त्यसमा हाल्नेछौँ। अनि जब हामीले त्यसरी राखिसक्छौँ त्यसपछि चाहिँ फेरि यो फोल्डरलाई चाहिँ हामी कपी अथवा कट गरेर अनि त्यो सी फोल्डरमा गएर त्यसमा हामी पेस्ट गर्नेछौँ यसलाई। त्यसपछि हामी चाहिँ तलको सर्च बारमा गएर CMD लेखेर त्यहाँ कमान्ड बारको उयो खुल्छ अनि त्यसलाई हामी डाइरेक्ट ओपन गऱ्यौँ भने चाहिँ कहिलेकाहीँ यसरी नामहरू देखाएर मिस्टेक हुन्छ अनि हामीले यसमा केही गर्न सक्दैनौँ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले ओपन गर्ने होइन कि ओपन गर्नुको सट्टा चाहिँ रन एज एडमिनिस्ट्रेटर गर्नुहोला। त्यसपछि तपाईँको कमान्डको अप्सनमा सिस्टम भनेर देखाउँछ अनि त्यसपछि यसलाई कपी गरेर चाहिँ त्यो कमान्डमा चाहिँ हाल्नुहोला, पेस्ट गरेर हाल्नुहोला अनि त्यसलाई इन्टर गर्नुहोला। अनि त्यसपछि त्यहाँनिर केही लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा छोडिदिनेछु। तपाईँहरूले डिस्क्रिप्सनबाट पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। जब तपाईँहरूले त्यसरी त्यहाँ लेखिसक्नुहुन्छ अनि त्यसपछि त्यसलाई इन्टर गरिदिनु होला। त्यसपछि भने तपाईँको डाउनलोड हुन सुरु हुन्छ अनि एकछिन पर्खिनु होला। अनि त्यसपछि तपाईँको डाउनलोड भइसकेपछि यस्तो हुन्छ। अनि यसरी डाउनलोड भइसकेपछि तपाईँले मजाले आफ्नो एक्सेल अथवा वर्डहरू सबै मजाले तपाईँले फुल भर्जनमै चलाउन सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ मेरो मजाले चलेको छ। हस् त साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो के कस्तो लाग्यो यसो कमेन्टमा छोडिदिनु होला। हस् त, बाई बाई।